हिजो चाहिँ हामीले सिएसएसको चाहिँ स्टार्ट गरेको थियौँ। सिएसएस बेसिकहरू चाहिँ स्टार्ट गऱ्यौँ। त्यसको चाहिँ हामीले सिलेक्टरहरू हेऱ्यौँ डिफ्रेन्ट टाइप्सको। त्यसमा परेको हाम्रो के के थियो भन्दाखेरि एलिमेन्ट सिलेक्टरहरू, त्यसपछि क्लास सिलेक्टर, क्लासहरू युज गरेर आइडी सिलेक्टर, युनिभर्सल सिलेक्टरहरू चाहिँ यसरी चाहिँ हेऱ्यौँ हामीले। अरू भनेको यो टाइपोग्राफी पनि हेऱ्यौँ टेक्स्टहरूको चाहिँ, अनि फन्टहरू पनि त्यो अनुसार चाहिँ हेऱ्यौँ। अर्को मल्टिपल सिलेक्सन हामीले कसरी गर्न मिल्छ सिएसएस एउटा सिङ्गल सिएसएसलाई भन्दाखेरि चाहिँ यसरी कमा दिएर चाहिँ हामीले मल्टिपल क्लासेस या हामीले मल्टिपल एलिमेन्ट सिलेक्टरहरू युज चाहिँ गर्न मिल्छ है। अरू चाहिँ हामीले स्पेसिफिसिटी हेऱ्यौँ, लाइक कसको चाहिँ प्रायोरिटी चाहिँ बढी हुन्छ भन्ने कुरा, सबभन्दा बढी प्रायोरिटी कसको हुँदो रहेछ भन्दाखेरि इनलाइन सिएसएसको हुँदो रहेछ। त्यसपछि चाहिँ हाम्रो आइडी, त्यसपछि क्लास गरी गरी तलतिर चाहिँ आउँछ है त। अनि युनिटहरू पनि हेऱ्यौँ, बिएम भिडब्लु हाम्रो रेस्पोन्सिभको लागि, त्यसपछि पिएक्स भनेको पिक्सलहरू पनि हेऱ्यौँ, अनि रेम र एम हामी फन्टको लागि हेऱ्यौँ। ओके, सो यो बेसिक कुराहरू चाहिँ हामीले हिजोतिर चाहिँ कभर गरिसक्यौँ। आज चाहिँ अलिकति अब बक्स मोडलतिर चाहिँ हेर्छौँ। ओके, डे टूमा हामीले जो लिस्ट हेरेको थियौँ नि आज, त्यसको चाहिँ हामीले स्टाइल गर्छौँ है त। फर इक्जाम्पल हाम्रो लिस्ट यसरी आएको थियो 1 2 3 भन्दै यो स्टाइलले आएको थियो। हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि यहाँबाट यसको लिस्ट टाइप चाहिँ यताबाट पनि चेन्ज गर्न मिल्थ्यो। अर्को के गर्न मिल्थ्यो भने हामीले सिएसएस युज गरेर पनि यसको चाहिँ लिस्ट टाइप चाहिँ चेन्ज पनि गर्न मिल्थ्यो। सो आज यसको बारेमा पनि अलिकति हेरौँ। म आउँछु डे 5 को, यसमा एउटा म बनाउँछु बोइलर प्लेट, ओपन गरेँ, यसको नाम छ आज सिएसएस इन लिस्ट भनेर लेखेँ मैले। ओके, सो एउटा नर्मल लिस्ट बनाउँछु। जस्तै कि के बनाउँछु भन्दाखेरि एउटा लिस्ट बनाउन हामीले युज गर्ने भनेको स्क्रिन कास्ट ओभर मोड अन गर्छु, screen cast on. So list भनेको हाम्रो दुई टाइपको हुन्थ्यो, ओएल र युएल भन्ने। हामीले चाहिँ अहिले अनअर्डर लिस्ट बनाउँछौँ। सो युएल गरेर अनअर्डर बनायो, त्योभित्र हामीले एलआई भनेर लिस्ट लेख्यौँ। हामीले अब कुनै पनि वेबसाइट बनाउँदाखेरि चाहिँ हाम्रो टपमा नेभिगेसन जो बार हुन्छ, फर इक्जाम्पल यसमा अब कुनै पनि एउटा वेबसाइट हेरौँ, हाम्रो W3 हेरौँ, हेरौँ। सो हाम्रो कुनै पनि नेभिगेसन टाइपको हुन्छ, हामीले जाभास्क्रिप्टमा थिच्दाखेरि चाहिँ जाभास्क्रिप्ट क्लिक हुने, एसक्युएल थिच्दाखेरि चाहिँ एसक्युएल क्लिक हुने टाइपको यो जुनै पनि नेभिगेसन छ, यो चाहिँ आज लिस्टको फर्ममा आएको छ होइन। सो लिस्टको फर्ममा आएर यसलाई चाहिँ अब फ्लेक्स फ्लेक्सहरू युज गरेर सिएसएस प्रोपर्टी युज गरेर चाहिँ यसरी हाम्रो होरिजेन्टल बनाइदिएको छ। तर हामीले लिस्ट बनाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि यसरी चाहिँ हाम्रो यो एउटा बिन्दु भन्ने आउँथ्यो कि जस्तो यो मैले यसमा जस्तै होम पेज लेखेँ भने यसलाई डुप्लिकेट गरेँ म होम एबाउट यताउता भनेर, यसलाई चाहिँ अबाउट लेखेँ, यसलाई मैले कन्ट्याक्ट लेखेँ, कन्ट्याक्ट। सो यो चाहिँ हाम्रो लिस्ट भयो। अब लिस्टको हामीले के छ भन्दाखेरि यसको स्टाइलिङ गर्नु पऱ्यो भन्दा पनि हामीले यसमा अब कलर, ब्याकग्राउन्ड कलर त मजाले दिन मिल्यो। अनि यसको चाहिँ के छ, यो बिन्दु टाइपको यस्तो छ, यिनीहरू पनि हामीले चेन्ज गर्न मिल्छ। जस्तै म यसमा के गर्छु भन्दाखेरि स्टाइलमा गएर इनलाइन सिएसएस लेख्छु म। केमा जान मिल्छ भन्दाखेरि चाहिँ युएलको एलआईभित्र जान्छु म। सो यसरी मैले हिजो डिसेन्डेन्ट टाइपको मैले हिजो एउटा भनेको थिएँ, त्यसमा चाहिँ सिलेक्टर हाम्रो के हुन्छ भन्दाखेरि युएल भनेको प्यारेन्ट हो भनेपछि एलआई भनेको त्यसको चाहिँ डिसेन्डेन्ट हो, त्यसको चाइल्ड भयो। सो यसरी जान मिल्छ, जम्प हान्न मिल्छ युएलदेखि प्यारेन्ट एलआईमा। यसरी गरेर हामीले यसको लिस्ट स्टाइल हामीले हेर्न मिल्छ। लिस्ट स्टाइल टाइप के गर्न मिल्छ, डिस्कहरू बनाउन मिल्ने भयो। अब यसै गरी अरू के छ, सर्कल भन्ने होला, सर्कल नै मिल्छ। अर्को हाम्रो के के छ टाइपहरू, सो डेसिमल भनेको हाम्रो नम्बरमा देखाउने भयो। सो यसरी चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ लिस्टको टाइपहरू चाहिँ यसरी चाहिँ चेन्ज गर्न मिल्छ। अब अर्को देवनागरी नै भन्ने होला, जहाँसम्म लाग्छ डिइबी छैन रहेछ यसमा। सो मैले डिस्क नै हालिदिएँ अहिलेको लागि चाहिँ। सो यसरी चाहिँ हामीले फर्स्ट अफ अल भनेको चाहिँ लिस्टकै अगाडिको हामीले जुनै पनि देख्छ भने यो डट भन्ने यसलाई चाहिँ हामीले चेन्ज गर्न मिल्छ। दोस्रो कुरा भनेको हामीले अब वेबसाइटहरू हामीले अघि भर्खरै एउटा देख्यौँ, यसमा के छ त्यो अगाडितिर पोइन्ट टाइपको छैन नि होइन। सो त्यो पोइन्टलाई चाहिँ हटाउनु पऱ्यो भन्दाखेरि एउटा प्रोपर्टी छ हाम्रो लिस्ट स्टाइल। लिस्ट स्टाइल मैले नन हानिदिएँ भने के हुन्छ भन्दाखेरि त्यो अगाडिको बिन्दु भन्ने हुन्छ, त्यो चाहिँ गायब हुन्छ है त। सो यसमा स्टाइलहरू अरू पनि डिफ्रेन्ट टाइपको छन्। फर्स्ट अफ अल अरू के के छन् यसमा होला सायद देवनागरी छैन, जर्जनले के गर्छ हो त्यस्तो हुन्छ, डिभी छैन, देवनागरी के छैन। सो लिस्ट स्टाइल नन गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो अगाडितिर जे पनि हाम्रो यो डटहरू आउँथ्यो, सो यसरी डटहरू आउँथ्यो, त्यो चाहिँ हाम्रो गायब हुने भयो है त। सो हामीले यो पछितिर यसलाई नेभिगेसनमा चेन्ज गर्नु पऱ्यो भन्दाखेरि हामी जस्तै त्यो राख्छौँ युएल गरेर मैले एकछिन फ्लेक्सको चाहिँ अहिले भोलितिर म फ्लेक्सको चाहिँ सिकाउँछु, अहिलेको लागि जस्ट यति बुझ्नु। डिस्प्ले फ्लेक्स गरेँ मैले, टिआइएस डिस्प्ले फ्लेक्स हान्छु म। फ्लेक्स हानेपछि यसरी साइडमा आउँथ्यो हाम्रो। अब ग्याप मैले के दिने भने ग्याप दिएर मैले 10 पिक्सल दिएँ भने हामी जस्तै अब नेभिगेसन गर्नुपर्दा के हुन्थ्यो, साइड साइडमा आउँथ्यो नि, लाइक यसरी हाम्रो वेबसाइटमा आउँछ, साइड साइडमा आउँछ। हो यसरी चाहिँ हामीले फ्लेक्सको हेल्पले चाहिँ हामीले यसरी गर्नु मिल्छ। त्यो चाहिँ अब बिन्दु पनि छैन यसमा, त्यो बिन्दु कसरी हट्यो भन्दाखेरि लिस्ट स्टाइल हामीले नन गर्दाखेरि चाहिँ हाम्रो लिस्टको चाहिँ के हट्यो, त्यो पोइन्ट भन्ने कुरा चाहिँ यसरी चाहिँ हट्यो है त। ओके, यो कुरा चाहिँ थियो, यसलाई चाहिँ मैले हटाइदिएँ। अनि अब नर्मल्ली हाम्रो यस्तै थियो भने चाहिँ अब अर्को के छ भन्दाखेरि यसमा मैले अब कलर दिएपछि ब्याकग्राउन्ड कलर जस्तै दिएँ, ब्याकग्राउन्ड होइन ब्याकग्राउन्ड कलर मैले दिएँ, मैले ग्रिन दिएँ भने ओके। सो अब ग्रिन दियो भने के छ भन्दाखेरि चाहिँ यसमा यस्तै हेर्न सक्नुहुन्छ हजुरले, बिन्दु भन्ने कुरा चाहिँ बाहिर आएको छ, तर यो होम एबाउट कन्ट्याक्ट यिनीहरूलाई चाहिँ ढाकेको छ है त। सो यो बिन्दुलाई पनि मैले यो के गर्नु पऱ्यो, ग्रिनकै भित्र ल्याउनु पऱ्यो भने चाहिँ यसमा एउटा अर्को प्रोपर्टी हुन्छ, त्यो पोजिसन भन्ने, हाम्रो लिस्ट स्टाइल पोजिसन भन्ने छ। पोजिसन पनि हाम्रो इनसाइड भन्ने छ, इनसाइड हान्यो भने के हुन्छ भन्दाखेरि त्यो पछि हाम्रो ब्याकग्राउन्डभित्र चाहिँ आउने भयो। यो नगर्दा के थियो, बाहिर आएको थियो भनेपछि यो गर्दाखेरि चाहिँ यसरी चाहिँ भित्र आउने भयो है त। सो मोस्ट अफ the केसेसमा हामी के गर्छौँ भन्दाखेरि लिस्टको युज गरेर हामी नेभिगेसन टाइपको बनाउँछौँ, होम एबाउट कन्ट्याक्ट भनेर। त्यसमा हामीले मोस्टली युज गर्ने भनेको चाहिँ एउटा लिस्ट स्टाइल नन हो, जसले गर्दा त्यो हट्छ। सो बेसिकली हामीले युज गर्ने यसमा यही कुराहरू हुन् लिस्टमा चाहिँ। यो चाहिँ सानो रेफरेन्स दिएको, यसमा पछि हामीले काम गर्दाखेरि चाहिन्छ भनेर। ओके, सो लिस्टको काम चाहिँ हाम्रो यहाँसम्म थियो भनेपछि अब नेक्स्ट चाहिँ म केमा जान्छु भन्दाखेरि हाम्रो सिएसएस बक्स मोडल भन्ने छ एउटा नेक्स्ट है, बक्स मोडल डट एचटिएमएल भन्ने छ। सो यसमा मैले यो गरेँ, यो गरेँ, यो गरेँ। सो सुरुमा म हजुरलाई यसमा चाहिँ लग्न चाहन्छु बक्स मोडल भन्नेमा। यता गएर म लेख्छु बक्स मोडल इन सिएसएस भनेर मैले लेखेँ। हाम्रो एउटा चाहिँ यस्तो बक्स मोडल आउँछ। अब सिएसएस बक्स मोडलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसमा के के कुराहरू हुन्छ भन्दा एउटा मार्जिन हुन्छ हाम्रो, अर्को भनेको बोर्डर हुन्छ, अर्को भनेको प्याडिङ हुन्छ र अर्को भनेको हाम्रो कन्टेन्ट हुन्छ। अब चारवटा कुराले मिलेर चाहिँ एउटा बक्स सिएसएस बक्स मोडलको चाहिँ बनेको हुन्छ है त। सो मेन कन्टेन्टको के छ भन्दाखेरि हाम्रो जो मेन कन्टेन्ट हुन्छ त्यो चाहिँ हाम्रो बिचमा हुन्छ भन्दाखेरि चाहिँ त्यसको बाहिरतिर जो हामी स्पेस दिन्छौँ त्यसलाई चाहिँ हामी प्याडिङ भन्छौँ। फर इक्जाम्पल म एउटा बक्स बनाउँछु, यसरी बुझ्दैन होला। जस्तै मैले यहाँ लेखेँ एउटा डिभ गरेँ, डिभमा मैले के लेख्छु I'm box भनेर लेखेँ। अब यसलाई अलिकति स्टाइल दिन्छु म, जस्तै स्टाइलमा गएर यसलाई क्लास नेम दिउँ, क्लास बक्स भनेर दिएँ। अब क्लास सिलेक्ट युज गरेर डट युज गर्छु म, त्यसपछि बक्सको नाम बक्स। अब यसलाई के दिन्छु भन्दाखेरि बिजी कलर मैले दिन्छु, यसलाई ग्रिन दिन्छु, यसको अलिकति हाइट दिन्छु म 100 पिक्सल भनेर, अनि विड्थ दिन्छु म 100 पिक्सल भनेर। सो अलिक बढी भयो क्या, ल ठिक छ। सो हाम्रो एउटा चाहिँ यो बक्स भएर है त। सो अटोमेटिकली यो बाहिरतिर जो आएको छ नि हाम्रो स्पेसिङ, यसलाई चाहिँ हामी मार्जिन भन्छौँ। सो यसलाई अहिलेको लागि चाहिँ म हटाइदिन्छु। यो यसलाई हटाउनको लागि चाहिँ हामीले युनिभर्सल सेलेक्ट युज गर्छौँ, यसको बारेमा मैले एकछिनमा भन्छु। जस्तै मार्जिन मैले 0 गर्छु यसको चाहिँ, अनि गर्छु प्याडिङ 0 है त। अहिलेको लागि के भयो, अब माथि गएर टालियो। अब चाहिँ न मार्जिन न प्याडिङ न केही पनि छैन है त। सो मैले यसलाई पहिला वेबसाइटमा गएर खोल्छु है, एक्सटर्नलमा गएर मैले यसलाई राइट क्लिक गरेर इन्सपेक्ट गरेर हेर्छु, यसरी चाहिँ म हेर्छु है त। सो हाम्रो सिएसएस बक्स मोडलले के भन्छ भन्दाखेरि हाम्रो सेन्टरमा जो छ त्यो चाहिँ हाम्रो भयो कन्टेन्ट भयो। हाम्रो कन्टेन्ट के छ, I'm box भन्ने चाहिँ पुरै कन्टेन्ट छ हाम्रो। अनि त्यसको अब अलिकति बाहिर, अहिले चाहिँ प्याडिङ स्याडिङ केही छैन, म एउटा प्याडिङ दिएर पनि हेर्छु है त। ल फर इक्जाम्पल मैले यो बक्समा के दिएँ, मार्जिन पनि दिन्छु म। मार्जिन मैले दिएँ 10 पिक्सलको दिएँ। अर्को मैले प्याडिङ दिन्छु, प्याडिङ पनि म 10 पिक्सलको दिन्छु। त्यसपछि एउटा बोर्डर भन्ने हुन्छ, बोर्डर हामी के दिन्छौँ 2 पिक्सल सलिड, मैले रेड भन्ने एउटा दिएँ बोर्डर चाहिँ। अब चाहिँ हेरौँ है के रहेछ। सो मैले कन्टेन्ट हेर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो हो यो मैले त होभर गर्दा यता हेर्नु भयो, यता हेर्नुहोस् है के हुन्छ। मैले त कन्टेन्ट यो भनेको हाम्रो कन्टेन्ट हो, कन्टेन्टमा मैले यसरी होभर गर्दाखेरि के भयो भन्दाखेरि आइएम बक्स भन्ने जो छ नि एरिया हो, त्यो भनेको चाहिँ हाम्रो मेन कन्टेन्ट भयो। अनि त्यसको बाहिर त्यसको अलिकति माथि गएपछि हो यो भयो नि, यो हाम्रो अलिकति सिलेक्ट भयो नि, यो एरिया भनेको चाहिँ हाम्रो प्याडिङ हो। प्याडिङ भनेको के हो भन्दाखेरि चाहिँ जो हाम्रो यो बोर्डर लाइन छ नि, हाम्रो यो बोर्डर लाइन हो, यो बोर्डर लाइनको भित्र हामीले जुनै पनि हामीले स्पेस दिन्छौँ भने चाहिँ, एक्स्ट्रा स्पेस दिन्छौँ भने चाहिँ त्यो भनेको हाम्रो हुन्छ प्याडिङ। प्याडिङ जहिले नै के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बोर्डरको चाहिँ भित्र हुन्छ। बोर्डर भनेको के हो भन्नु होला अझै, यो बोर्डरको चाहिँ मैले बढाइदिन्छु साइज 10 पिक्सल हानिदिन्छु। अब चाहिँ सो बोर्डर भनेको चाहिँ यो हाम्रो जस्तै इन्डिया बोर्डरको हाम्रो छ नि त्यस्तै कुरा कि। सो के भयो बोर्डर भनेको, बोर्डर भनेको चाहिँ लाइन, हाम्रो आउटलाइन भने जस्तो भयो बोर्डर भनेको। सो त्यो भित्रको हाम्रो जति पनि स्पेस हुन्छ त्यो भनेको हाम्रो प्याडिङ भयो। भनेपछि त्यो भित्र चाहिँ हुन्छ हाम्रो मेन कन्टेन्ट। अनि मार्जिन चाहिँ के हो भन्दाखेरि चाहिँ बोर्डरको जो बाहिर स्पेस हुन्छ हो, यो बोर्डरको बाहिर स्पेस भएको यसलाई चाहिँ हामी भन्छ मार्जिन है त। सो यो मार्जिन भनेको चाहिँ बोर्डरको बाहिर स्पेस हुन्छ भनेपछि प्याडिङ भनेको के हुन्छ, बोर्डरको चाहिँ भित्र हुन्छ, यसरी बोर्डरको भित्र हुन्छ। सो यसलाई चाहिँ हामीले एमएस वर्डबाट चाहिँ अलिकति हेरौँ है त कस्तो देखिँदो रहेछ। जस्तै म वर्ड भन्ने एउटा निकालेर हेर्छु। ओके, अब जस्तै हामीले कुनै पनि कन्टेन्ट यसरी लेख्यौँ भने चाहिँ जो यताको बाहिरको स्पेस जो बच्यो नि त्यो चाहिँ हाम्रो मार्जिन। हामीले यहाँ लेख्छौँ नि लेआउटमा के लेख्छौँ भन्दाखेरि साइज हामीले हेर्दाखेरि ओके साइज भन्दा पनि यहाँ मार्जिन भन्ने छ नि, हो यसले मार्जिनले के गर्छ भन्दाखेरि योभन्दा यताको स्पेस मार्जिन, योभन्दा यताको स्पेस मार्जिन, त्यसको मतलब कि त्योभन्दा बाहिर चाहिँ कन्टेन्ट चाहिँ नलेखौँ भन्छ। जस्तै फर इक्जाम्पल हामीले क्लासमा कुनै पनि पहिला स्कुलमा हुँदाखेरि चाहिँ असाइनमेन्ट गरेर यसो लाइन कोर्थ्यौँ नि सिधा सिधा गरेर। ओके, सो हामीले कपीमा गर्दाखेरि कहिले पनि यसरी साइड साइडमा हामीले मार्जिन लाइन तान भनेर सरले भन्थ्यो नि, यसरी मार्जिन लाइन तान्थ्यौँ, योभन्दा बाहिर चाहिँ हामीले लेख्ने थिएनौँ, त्योभन्दा भित्र हामीले कन्टेन्ट लेख्थ्यौँ। हो योभन्दा बाहिरको चिज भनेको हाम्रो चाहिँ के हुन्थ्यो, मार्जिन लाइन हुन्थ्यो, जसमा चाहिँ हामीले कन्टेन्ट चाहिँ लेख्थेनौँ है त। सो त्यही कुरा हो। यसमा पनि अब एउटा कुरा के थपेछ भन्दाखेरि त्यही प्याडिङ भन्ने चिज चाहिँ एउटा थपेछ। सो ओके, सो के रहेछ भन्दाखेरि यो रातो लाइन भनेको यो भनेको हाम्रो आउटलाइन, यहाँ भन्छ बोर्डर भन्छौँ यसलाई है। हाम्रो कुनै पनि बक्सको या हाम्रो कुनै पनि यो जे छ एलिमेन्टको जो आउटलाइनहरू हुन्छ त्यो भनेको चाहिँ हाम्रो बोर्डर भयो। अनि त्योभन्दा बाहिर बोर्डरभन्दा बाहिर जति पनि हामीले यस्तो स्पेस दियौँ यो तलतिर 10 पिक्सल भनेको यहाँबाट पनि 10 पिक्सल, यहाँबाट पनि 10 पिक्सल, राइटबाट पनि 10 पिक्सल र तलबाट पनि 10 पिक्सल दियौँ। यो भनेको चाहिँ बाहिरबाट हाम्रो पर्छ मार्जिन पर्छ। र यसको भित्र जति स्पेस छ नि यो बोर्डरदेखि यो आईसम्मको जति स्पेस छ नि यो भनेको चाहिँ हाम्रो भयो प्याडिङ भयो। सो कता गयो हाम्रो वेबसाइट? ओके, सो बोर्डर यो हाम्रो मेन भयो बोर्डर, यो बोर्डरको भित्र जो छ यो हाम्रो प्याडिङ भयो, बोर्डरको बाहिर जो छ यो हाम्रो मार्जिन भयो। सो कन्टेन्ट के भयो भन्दाखेरि कन्टेन्ट चाहिँ हाम्रो बिचको चाहिँ यसो हाम्रो कन्टेन्ट चाहिँ भयो है त। अब यो बोर्डर प्याडिङ यिनीहरू चाहिँ कसरी दिने भन्दाखेरि चाहिँ अहिलेको लागि यो छोडिदिउँ। सो हामीले मार्जिन सुरुमा चाहिँ मार्जिन हेरौँ है त, यसलाई काटिदिएँ मैले। ओके, मार्जिन लेख्नलाई चाहिँ हामीले MARGIN margin भन्ने हुन्छ। यसमा हामीले थिचेर अब कुनै पनि हामीले नम्बर दिन सक्छौँ। जस्तै म दिन्छु 20 पिक्सलको मैले मार्जिन दिएँ भने चाहिँ 20 लेखेपछि काम हुँदैन, पिक्सल पनि लेख्नुपर्छ। PX भनेर मैले पिक्सल लेख्न मिल्यो, इन्टर हानेपछि अब के भयो भन्दाखेरि वरिपरि मलाई 20 20 पिक्सलको चाहिँ मार्जिन आयो। जस्तै म यता वेबसाइटमा देखाउँछु। अब यहाँ के भयो भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ टपबाट पनि 20, लेफ्टबाट पनि 20, राइट डाउनबाट पनि 20 र हाम्रो के छ राइटबाट पनि 20 छ। सो के हुन्छ भन्दाखेरि मैले एउटा भ्यालु यसरी चाहिँ मार्जिन इक्वल्स टु 20 पिक्सल यसरी दिएर एउटा भ्यालु दिएँ भने चारै ठाउँबाट चाहिँ हाम्रो के हुन्छ 20 20 पिक्सलको चाहिँ यसरी चाहिँ मार्जिन चाहिँ हामीलाई मिल्ने भयो, यसरी चाहिँ हाम्रो मार्जिन मिल्ने भयो। अनि मैले यहाँबाट नि मार्जिन तलमाथि चाहिँ गरेर मिल्छ। जस्तै मैले हिजो पनि भनेको थिएँ डेभ टुलबाट चाहिँ हामीले भ्यालुहरू पनि चेन्ज गर्न मिल्छ, तर यो चाहिँ टेम्पोररी हुन्छ। सो यो मार्जिनको मैले यसरी क्लिक गरेर यसरी बढायो भने के हुन्छ, म ओभर गरेँ यसरी बढायो भने मार्जिन यसरी बढ्दै जान्छ। यो भनेको मार्जिन यसरी बढ्दै जान्छ, यसरी बढ्दै गर्दै हामीले यसरी चाहिँ घटाउनु बढाउनु चाहिँ मिल्छ है त, यसरी चाहिँ हामीले मिल्छ। फेरि अझ तर रिफ्रेस हानेपछि के हुन्छ भन्दाखेरि यो रिसेट हुन्छ अझ अहिलेको जतिमा। ओके, सो मार्जिन हामीले बाहिरबाट दियौँ। त्यसै गरी मार्जिन जस्तै हुन्छ हाम्रो प्याडिङ हुन्छ है त, PADD padding भन्ने हुन्छ हाम्रो। प्याडिङ पनि दिएँ मैले 20 पिक्सलले दिएँ मैले मानौँ है त। सो प्याडिङले के गर्यो भन्दाखेरि हाम्रो कन्टेन्टलाई भित्रभित्र धसाइदियो कि। जस्तै म यहाँनिर प्याडिङ पनि बढाएर हेर्छु, हेर्नुहोस् होला यस्तो छ। प्याडिङ मैले बढाए चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कन्टेन्ट चाहिँ झन् भित्रभित्र गइरह, हाम्रो प्याडिङ चाहिँ कति भयो हाम्रो 86 पिक्सल चाहिँ हाम्रो प्याडिङ भयो चारैतर्फबाट। सो यसरी घटाउन बढाउन चाहिँ मैले यहाँबाट हेर्न मिल्छ, मलाई कतिको प्याडिङ चाहियो कतिको मार्जिन चाहियो भनेर मलाई चेक गर्नु पऱ्यो भने चाहिँ हामीले डेभ टुलमा गएर चाहिँ यसरी चाहिँ ट्राई गर्न मिल्छ। यसरी चाहिँ हामीले अब ट्राई चाहिँ गर्न मिल्छ। सो 28को प्याडिङ भएपछि के भयो हाम्रो वरिपरि 28को प्याडिङ हो, बिचको चाहिँ के छ हाम्रो यो भनेको हाम्रो मेन कन्टेन्ट हो, यो चाहिँ हाम्रो मेन कन्टेन्ट भयो। अर्को भनेको हाम्रो हुन्छ बोर्डर। बोर्डर भनेको बोर्डर लाइन जस्तो भइहाल्यो, यहाँ हाम्रो यो बक्सको चाहिँ बोर्डर भयो है त। सो जस्तै बक्सको के छ हो यस्तो बोर्डर छ है त। ओके, हाम्रो बोर्डर भनेको के हो, यो बक्सको जो यस्तो लाइन छ नि यो लाइन भनेको चाहिँ हाम्रो के हो यिनीहरू चाहिँ यो भनेको चाहिँ हाम्रो बोर्डर भयो है त। सो यो बोर्डरलाई पनि म मोटो पातलो यसको विथहरू चाहिँ बढाउन पनि सक्छु, यसको कलरहरू पनि चेन्ज गर्न सक्छु है त। सो त्यसको लागि म ओके त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि चाहिँ बोर्डरको लागि चाहिँ के लेख्छु, बोर्डर भन्ने म लेख्छु। अब मलाई कतिको मोटो मलाई कतिको विड्थ चाहियो बोर्डरको भनेपछि जस्तै 1 पिक्सल नै लेख्न मिल्यो, मैले 2 पिक्सल पनि लेख्न मिल्यो, मलाई चाहियो भने म 10 पिक्सल पनि लेख्न मिल्छ। सो त्यही अनुसार चाहिँ हजुरले बोर्डर दिनु होला।
एउटा हामीले के लेख्छौँ, बोर्डर चाहिँ कतिको विथ हुन्छ हाम्रो, यो भनेको विथ भयो, कति मोटाइ हुन्छ। त्यसपछि हामी लेख्छौँ सोलिड लेख्छौँ, अनि त्यसपछि हामी कलर दिन्छौँ है त। कलर हामीले जुनै पनि दिन्छौँ, जस्तै रेड दियो भने रेड आयो। सो यो सोलिडलाई हामीले जुनै पनि लेख्नु मिल्छ। सोलिड भनेको चाहिँ हाम्रो सिधा हाम्रो लाइन एउटा के हुन्छ भन्दा सोलिड लाइन चाहिँ अब क्रिएट हुन्छ। अर्को भनेको हाम्रो डटेड टाइप पनि दिन मिल्छ। डटेड दियो भने के हुन्छ, डट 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 यस्तो हुन्छ। अर्को ड्यास पनि होला सायद, DASH dash, ड्यासले के हुन्छ, डट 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 यसरी ड्यास चाहिँ आउने हो। सो सोलिड भनेको के हो भन्दाखेरि चाहिँ सोलिड भनेको चाहिँ हाम्रो सिधा लाइन हुन्छ, हाम्रो कतै पनि ब्रेक नभएको चाहिँ लाइन आउँछ है त। अनि फर्स्टले के गर्छ भन्दाखेरि यसको चाहिँ यो मोटाइ छ नि, यसको यो कम बढी चाहिँ गर्न मिल्छ। म यतैबाट देखाइदिन्छु। जस्तै मैले यहाँ कोडबाट मैले यसतिर अब 8 पिक्सलमा कस्तो देखिन्छ, 12 पिक्सलमा कस्तो देखिन्छ, यसरी चेन्ज गर्नुभन्दा म के गर्छु भन्दाखेरि म सिधै जान्छु, पहिला डेप टुलमा जान्छु, त्यसपछि यहाँमा गएर क्लिक गर्छु, यसरी क्लिक गर्छु, अनि म बढाउँछु। अब जस्तै कि मेरो बोर्डर थियो, यो हटाइदिउँ, मेरो रातो हुने बोर्डर थियो। पहिला के थियो भन्दाखेरि 2 पिक्सल गर्दाखेरि चाहिँ अलिक मस्त देखिने जस्तो हुन्थ्यो। भनेपछि मैले यसलाई बढाएँ भने बोर्डर चाहिँ यसरी चाहिँ बढ्छ, यसरी चाहिँ घट्छ। मैले कुनमा कतिमा ठिक लाग्छ भन्ने कुरा अब आफैले यहाँबाट एडजस्ट चाहिँ गर्नु मिल्छ है त यसरी। अनि अब कलर पनि मैले डिफ्रेन्ट पनि हाल्न मिल्छ। जस्तै अब यहाँबाट चुज गरेर मैले मानौँ अब यो राखेँ, यसरी गरेर मैले यो राखेँ भने चाहिँ कलरहरू चाहिँ बोर्डर अनुसार चाहिँ हजुरले पनि चेन्ज गर्न मिल्छ है। त्यसरी 2 पिक्सल हाल्नु चाहिँ मैले अलिकति राम्रो देखिने भयो यसरी बोर्डर। मलाई ब्ल्याकै चाहियो भने चाहिँ मैले ब्ल्याक भनेर यसरी चाहिँ मैले बोर्डर चाहिँ दिन मिल्छ है त। सो यो चाहिँ हाम्रो भयो बोर्डरको कुरा। अनि अब अझै अर्को के के कुरा छ भन्दाखेरि मार्जिनको हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा मार्जिनको हामीले एउटा मात्रै भ्यालु दिएपछि के गर्थ्यो भन्दाखेरि हाम्रो left top down left right चारैतिर चाहिँ दिन्थ्यो, यसले हामीलाई मार्जिन दिन्थ्यो। अब मलाई के लाग्छ, मलाई के चाहियो भन्दाखेरि चाहिँ मलाई चाहिँ अब टप र डाउनको मात्र मलाई प्याडिङ चाहियो, मलाई लेफ्ट राइटको चाहिँ मलाई चाहिएन भनेर यसरी गर्न नि मिल्यो हामीले। यसलाई चाहिँ के गर्न मिल्छ भनेपछि एउटा भ्यालु लेखेपछि हाम्रो चारवटा डाइरेक्सन चाहिँ यसले चेक के अरे यसले चाहिँ ह्यान्डल गर्छ भनेपछि अब मैले दुईवटा भ्यालु दिन मिल्छ। यसमा मैले दिएँ 10, सरी मैले 5 पिक्सलै दिएँ भने अब के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हेर्छ टप र डाउनको हेर्छ भनेपछि यसले चाहिँ लेफ्ट र राइटको चाहिँ हेर्छ। अब यता हेरौँ है त। सो मैले मार्जिन के गरेको थिएँ, मार्जिन 20 दिएको थिएँ। फर्स्टमा के थियो, फर्स्ट भ्यालु मैले 20 दिएको थिएँ र सेकेन्ड भ्यालु मैले 5 पिक्सल दिएको थिएँ। अब यसले के गर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, 20 दिएको भ्यालु कहाँ गयो, माथि र तल गयो, टप र डाउनमा चाहिँ गयो। यता हेर्नुहोस् है, यता साइडमा टप र डाउनमा चाहिँ 20 20 आयो भनेपछि सेकेन्ड भ्यालुले के गर्यो भन्दाखेरि लेफ्ट भनेको अर्को चाहिँ राइट, लेफ्ट र राइटमा चाहिँ हाम्रो 5 5 पिक्सल चाहिँ यसरी चाहिँ दियो है त। सो के भयो भन्दाखेरि फर्स्ट भ्यालुले के गर्यो भन्दा फर्स्ट भ्यालुले हाम्रो के गर्छ, टप र डाउनको चाहिँ भ्यालु दिन्छ। टप र डाउनमा चाहिँ हामीले के गर्यो, यहाँ टपबाट पनि 20 पिक्सल, यहाँ डाउनबाट पनि 20 पिक्सल भनेको। अनि 5 सेकेन्डवाला चाहिँ हाम्रो नम्बरले के भनेको भन्दाखेरि चाहिँ हाम्रो लेफ्टबाट पनि 5 पिक्सल र राइटबाट पनि 5 पिक्सल बनाइदिने यसको मार्जिन भनेको छ है त। सो अब मलाई अर्को के चाहियो भन्दाखेरि चाहिँ यो भयो हाम्रो दुईवटा डाइरेक्सनलाई अलग अलग चेक गर्न लाग्यो। अब मलाई चारवटै डाइरेक्सन मैले आफै खेलाउनु पऱ्यो भनेपछि जस्तै टपको अलग्गै, लेफ्टको अलग्गै, राइटको अलग्गै अनि यता पनि अलग्गै भनेपछि त्यसको लागि म दिन सक्छु चारवटा भ्यालु चाहिँ दिन सक्छु, दुईवटा तिनवटा चारवटा। अब यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसलाई यसरी सोच्नुहोस् है, एउटा घडी छ अरे, धेरै नै गोलो घडीको यस्तो एउटा घडी छ अरे। अब घडी कस्तो क्लकवाइज घुम्छ नि त होइन, क्लकवाइज यस्तो टाइपकोले घुम्छ घडी, अब यसरी गरेर यसरी टाइपले घुम्छ। अब अरू कसरी सोच्नु भन्दाखेरि चाहिँ फर्स्ट भनेको हाम्रो टप हेर्छ, यसले हाम्रो चाहिँ के हेर्छ, टप हेर्छ। त्यसपछि यता घडी आएपछि के हुन्छ, राइटतिर आउँछ, त्यसपछि हाम्रो राइट हेर्छ, अनि के आउँछ, त्यसपछि यताबाट घुमेर आएपछि यो भनेको डाउन भयो, यो डाउन या हामी के भन्छौँ बटमतिर आयो। त्यसपछि यताबाट अझै माथि घुमेपछि यता के आउँछ, यता हाम्रो लेफ्ट साइड आउँछ। सो यो पनि त्यही अनुसार हो। यो फर्स्टको भ्यालुले के हेर्छ भन्दाखेरि फर्स्टको भ्यालु हेर्छ हाम्रो टप हेर्छ, यसरी नै घडीकै हाम्रो क्लकवाइज हिसाबले के हेर्छ, टप हेर्छ भनेपछि सेकेन्डको भ्यालु हाम्रो राइट साइडको हेर्छ, राइट साइडमा हामीले 5 पिक्सल दिन्छ। थर्ड भ्यालु के छ हाम्रो बटम छ नि त, बटमले के हेर्छ 0 पिक्सल, अनि हाम्रो लेफ्ट साइडले के हेर्छ भन्दाखेरि यो लास्ट भनेको हाम्रो लेफ्ट साइड हो, लेफ्ट साइडले 0 पिक्सल, हजुरले हेर्न सक्नुहुन्छ यहाँ 0 पिक्सलै छ। अब म यो भ्यालुलाई मोडिफाई गरिदिन्छु अरे, जस्तै म लेफ्टबाट दिएँ, मैले लेफ्टबाट चाहिँ 10 पिक्सल दिएँ भने के हुन्छ, ओके सो 10 पिक्सल दियो भने के हुन्छ, लेफ्टबाट नि हाम्रो 10 पिक्सल चाहिँ यसरी चाहिँ आउने भयो। त्यही अनुसार मैले अब 5 पिक्सल दिएँ भने लेफ्टबाट त्यही अनुसार चाहिँ 5 पिक्सल आउने भयो। अनि मैले टपबाट मानिलियो, मैले टपबाट चाहिँ यो म हटाइदिएँ, टपबाट मैले 0 नै दिन्छु भनेपछि माथि गएर टालिन्छ यसरी चाहिँ है त। सो यो चारवटा भ्यालुले के के गर्छ भन्दाखेरि हाम्रो ती कतिवटा टाइप छ हाम्रो मार्जिन दिने। हाम्रो मार्जिन दिने पहिला भनेको यो सिङ्गल भ्यालु दिएपछि के हुन्छ भन्दाखेरि चारै ठाउँको चाहिँ हामीले एउटै भ्यालु दिन मिल्यो। दोस्रो भनेको हामीले दुईवटा भ्यालु दियो भने के हुन्छ भन्दाखेरि फर्स्टकोले हेर्छ टप र डाउन, सेकेन्डकोले हेर्छ लेफ्ट र राइट। त्यही अनुसार हामीले चारवटा भ्यालु दियो भने के गर्छ, अलग अलग भ्यालु चाहिँ यसले हेर्छ है त। जस्तै मैले यहाँबाट गएर चेन्ज पनि गर्न मिल्छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ हजुरले, हामीले टपमा के दिएको थियौँ, टपमा 0 अनि त्यसपछि त राइटमा 5 दिएको थियौँ नि।
सो टपमा 0 आयो, राइटमा 5 आयो, त्यसपछि बटममा 0 र लेफ्टमा 5, यसरी चाहिँ आयो है त। सो मैले यसको भ्यालु पनि यसरी नै चेन्ज गर्न मिल्छ। यता गएर म के गर्छु भन्दाखेरि टपको भ्यालु म अब यो मार्जिन छ, टपको भ्यालु यसरी गरेर मैले चेन्ज गर्न सकेँ। अब मैले यता आएर राइटको भ्यालु म यसरी गरेर चेन्ज यसरी गर्न सकेँ। हो यहाँबाट हजुरलाई अब कतिको मार्जिन चाहियो भन्ने कुरा यसरी चाहिँ हजुरले यहाँबाट खेलाउन सक्नुहुन्छ। यो भनेको चाहिँ अब डाउनको कुरा आयो, डाउन भनेको यसरी दिन मिल्यो। अर्को हाम्रो के आयो, लेफ्ट भन्ने आयो। लेफ्ट चाहिँ यसरी चाहिँ हामीले मार्जिनहरू यसरी खेलाउन चाहिँ मिल्छ है। मार्जिन हजुरले बुझ्नुभयो भने चाहिँ प्याडिङ पनि सेम टु सेम हो, जस्ट फरक के छ भन्दाखेरि मार्जिन बाहिर हुन्छ हाम्रो बोर्डरको, प्याडिङ भनेको हाम्रो भित्र हुन्छ। सो त्यही अनुसारले हामीले प्याडिङलाई पनि सेम गर्न मिल्छ। हामीले एउटा भ्यालु दिएपछि चारैतर्फबाट हामीले 20 20 दिन्छ। मैले दुईवटा दिएपछि के गर्छ, सेम प्रोसेस, यसले टप र डाउन दिन्छ भने यसले चाहिँ लेफ्ट र राइटको दिन्छ। अब मैले चारवटा दिन्छु भने के हुन्छ, 0 पिक्सल 0 पिक्सल दियो भने के हुन्छ भन्दाखेरि फर्स्ट भ्यालुले हाम्रो के गर्छ, अब हामीले घडी चले जस्तै हेर्ने, फर्स्टहरूले के गर्छ, टपको दिन्छ, यसले राइटको दिन्छ, यसले बटमको दिन्छ, भनेपछि यसले लेफ्टको चाहिँ हाम्रो प्याडिङ चाहिँ खेलाउने भयो। सो यो चाहिँ हाम्रो मार्जिन र प्याडिङको चाहिँ कुरा आयो। अनि हाम्रो बोर्डरको चाहिँ कुरा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ बोर्डरको चाहिँ हाम्रो के थियो, ओके सो हजुरले यहाँबाट नि हेर्न सक्नुहुन्छ, टपमा 20, राइटमा 10, बटम र लेफ्टमा चाहिँ 0 0 आएको छ है। सो यसरी हुन्छ। अनि प्याडिङ हाम्रो बोर्डरको चाहिँ के छ भन्दाखेरि चाहिँ बोर्डरको हाम्रो के भयो, सुरुमा हामी के दिन्छ, सुरुमा दिन्छ चाहिँ त्यसको विड्थ चाहिँ कति हुन्छ, जस्तै 2 पिक्सल भने चाहिँ 2 पिक्सलको चाहिँ हाम्रो विड्थ दिन्छ यसले। यो पिक्सललाई चाहिँ मैले 10 गरेँ भने यति नै मोटो हुन्छ। त्यसपछि सेकेन्ड भनेको सोलिड, सोलिडको मतलब कि एउटा सोलिड लाइन आउँछ। अनि त्यसपछि कहाँ आउँछ हाम्रो कलर, कुन चाहिँ कलर दिने भन्ने कुरा, यो चाहिँ हामीले बोर्डर चाहिँ यसरी चाहिँ हाल्न मिल्छ है। यो चाहिँ भयो हाम्रो बोर्डर बक्सको चाहिँ, सरी बोर्डर बक्स होइन, बक्स मोडलको चाहिँ हाम्रो के भयो, मार्जिन, प्याडिङ र बोर्डरको कुरा भयो। कन्टेन्ट चाहिँ हाम्रो के भन्दाखेरि कन्टेन्ट हो हाम्रो आइएमओ बक्स भन्ने चिज हो, यो चाहिँ हाम्रो कन्टेन्ट भयो है। ओके, सो हामीले बक्स मोडलको बारेमा चाहिँ यसरी चाहिँ बुझ्यौँ है त। अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सो मैले अब यसको पास गरेँ एकछिनको लागि, मैले यो भ्यालुजहरू हटाएर अहिलेको भ्यालुज हाल्छु है त। यहाँ हाल्छु, यस्तो थियो, यो चाहिँ यस्तो थियो। सो अब मलाई के चाहियो भनेपछि मैले यसको विड्थ क्यालकुलेट गर्नु पऱ्यो होइन। फर इक्जाम्पल मैले के दिएको थिएँ भन्दाखेरि बक्सको विड्थ, मैले बक्सको विड्थ दिएको थिएँ, मैले 100 पिक्सल भन्ने मैले विड्थ दिएको थिएँ। हाइट के थियो, हाइट पनि 100 पिक्सल थियो। भन्नुको मतलब यो बक्सको चाहिँ हाम्रो विड्थ र हाइट कति हुनु पऱ्यो भन्दाखेरि अब यता गएर क्यालकुलेट हामीले गर्न मिल्छ। हाम्रो बक्स मोडलले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो 100 भन्ने चाहिँ हाम्रो 100 इन्टु 100 यो के भन्दाखेरि हाम्रो कन्टेन्टको चाहिँ विड्थ र हाइट हो है त्यो। यो चाहिँ भित्रको छ नि हाम्रो यो, जस्तै जो हाम्रो भित्रको I'm box भन्ने यो छ नि, यसको चाहिँ मात्र हाम्रो के छ 100 र 100 भनेको त्यो चाहिँ हाम्रो त्यसको मात्र विड्थ र हाइट चाहिँ हो है त। सो ओभरअल हाम्रो यो बक्सको चाहिँ होइन कि हाम्रो यो भित्रपट्टि जो छ नि हाम्रो कन्टेन्ट त्यसको मात्र चाहिँ हाम्रो के छ 200 चाहिँ, I mean 100 चाहिँ के छ विड्थ छ भने चाहिँ 100 चाहिँ यसको हाइट छ है। जस्तै हामीले यहाँमा हेर्न सक्छौँ। होइन, सो यसमा हेर्नु होला हाम्रो 100 भन्ने विड्थ छ भने 100 भन्ने हाइट छ। हामीले दिएको के थियो भन्दाखेरि हामीले दिएको चाहिँ 100 विड्थ 100 हाइट थियो। अब यसको चाहिँ के छ भन्दा एक्चुअल विड्थ चाहिँ कति आयो भन्दाखेरि चाहिँ एक्चुअल विड्थ कसरी आउँछ भन्दाखेरि हाम्रो 100मा प्लस 10 हामीले के गर्छौँ भन्दाखेरि यसको चाहिँ प्याडिङ एड गर्छौँ, प्लस हामीले बोर्डर एड गर्छौँ यो 2.67 भन्ने, प्लस हामी मार्जिन एड गर्छौँ 20। अब यसको विड्थ चाहिँ यतापट्टि लेफ्ट साइड चाहिँ कति आयो भन्दाखेरि चाहिँ 110 20 30 32.6 भन्ने चाहिँ यसको 132.6 चाहिँ हाम्रो के आयो यसको भन्दाखेरि चाहिँ टोटल चाहिँ विड्थ आयो। जस्तै 132.6 चाहिँ के आयो भने चाहिँ पिक्सल यसको आयो हाम्रो विड्थ। यो भनेको विड्थ कता आयो, यो भनेको हाम्रो चाहिँ यतापट्टि लेफ्ट साइड भन्दाखेरि लेफ्ट साइडको चाहिँ हाम्रो के आयो यसको चाहिँ विड्थ आयो। तर हामीले कति दिएको थियौँ, हामीले दिएको त 100 थियो, 100 आउनुपर्ने हो। 100 नआएर यसले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो प्याडिङ पनि यसमा एड गर्यो भित्रमै, जति हामीले प्याडिङलाई दिएको थियो त्यसलाई पनि यसले एड गर्यो। अर्को भनेको बोर्डरको पनि यसले पिक्सल त्यसको एड गर्यो, त्यसपछि मार्जिनको पनि एड गर्यो अलग्गै। र के भयो भन्दाखेरि हाम्रो टोटल चाहिँ विड्थ कति आयो भन्दाखेरि हाम्रो कन्टेन्टमा हामीले यी सबै प्लस गरेपछि बल्ल हाम्रो यो के भयो टोटल विड्थ चाहिँ भयो है। हामीले टोटल विड्थ कसरी एड गर्छौँ भन्दाखेरि अब लेफ्ट साइडको कसरी गर्छौँ, लेफ्ट साइडको कसरी गर्छौँ भन्दा हामीले प्याडिङ प्लस गर्छौँ कन्टेन्टमा, कन्टेन्टमा प्याडिङ प्लस गर्छौँ लेफ्ट र राइट साइड दुइटैको, त्यसपछि हामीले बोर्डर पनि प्लस गर्छौँ, त्यसपछि हामीले के प्लस गर्छौँ अर्को मार्जिन प्लस गर्छौँ है त। सो अब मलाई यसको टोटल लेफ्ट साइडको चाहिँ टोटल मलाई विड्थ निकाल्नु पऱ्यो भनेपछि कति आउँछ भन्दाखेरि जस्तै म क्यालकुलेटर युज गरौँ, CALCU calculator use गरौँ, जस्तै कति आउँछ है त। फर इक्जाम्पल मेरो विड्थ थियो मेरो 100 थियो, प्लस मैले के गरेँ, लेफ्ट र राइट साइडको मैले के जोडेँ भन्दाखेरि प्याडिङ जोडेँ, कति आयो प्याडिङ 10 प्लस 10 है त। अर्को के छ, लेफ्ट र राइट साइडको मैले बोर्डर एड गरेँ, कति आयो 2.6 प्लस 2.6। अर्को के छ हाम्रो मार्जिन लेफ्ट र राइटको 20 20 जोडेँ, 20 प्लस 20। सो हाम्रो एक्चुअल विड्थ कति आयो 165.2 आयो। तर मैले यसमा के दिएको थिएँ भने चाहिँ मैले यसलाई चाहिँ कता गयो मेरो, सो तर मैले यसमा विड्थ के दिएको थिएँ, मैले 100 पिक्सल दिएको थिएँ। यो 100 पिक्सल कसको मात्र भयो भन्दाखेरि यो 100 पिक्सल आइएमए बक्स भन्ने यो कन्टेन्टको मात्र भयो 100 पिक्सल, यसको मात्र चाहिँ यसको यो विड्थ भन्ने भयो। तर हाम्रो यो बक्स मोडलले के गर्यो भन्दाखेरि चाहिँ कन्टेन्टमा हामीले प्याडिङ बोर्डर र हामीले मार्जिन जोडेर कति दियो भन्दाखेरि 165.2 पिक्सल चाहिँ यसले चाहिँ हाम्रो टोटल विड्थ दियो। यसो गरी हामीले हाइट पनि त्यही अनुसार क्यालकुलेट गऱ्यो भने सो 165.2 टाइपको यसरी नै हाइट पनि आउँछ है त। अब यो भनेको चाहिँ हाम्रो बक्स मोडलले चाहिँ यसरी काम गर्छ। अनि यदि हामीलाई के चाहियो भने चाहिँ मेरो 100 पिक्सलबाट नै मेरो प्याडिङ लैजा, मेरो बोर्डर लैजा, मेरो मार्जिन नै के छ भन्दाखेरि मेरो 100 पिक्सलबाट नै लैजा भनेपछि त्यसको लागि हामी युज गर्छौँ एउटा टर्म भन्ने छ बक्स साइजिङ भन्ने छ। हाम्रो बक्स साइजिङ हामीले के गर्छौँ, बोर्डर बक्स भन्ने गर्छ। यसले के भन्छ, specific width and height and respective min max property on each element determine the border size. यो चाहिँ अलिकति धेरै नलागौँ त्यो कुरा, सिम्पलमा भन्नुपर्दा के भयो अब भन्दाखेरि यसले चाहिँ अब बाँडिदिन्छ सबलाई। जस्तै अघि हाम्रो सेन्टरमा के थियो कन्टेन्ट, मैले नहाल्दाखेरि, सो नहाल्दा के थियो 100 भन्ने अलग्गै हामीले कन्टेन्टमा मात्र थियो नि होइन, साइडको हाम्रो मार्जिन प्याडिङलाई केही पनि थिएन, यिनीहरूको अलग्गै थियो। अब चाहिँ मैले बोर्डर बक्स युज गरेँ भने के हुन्छ भन्दाखेरि 100 पिक्सल विड्थ जो दिएको थिएँ नि त्यसलाई चाहिँ अब बाँडिदिन्छ, बराबर बाँडिदिन्छ। अब बराबर कसरी बाँड्यो, आफूले कन्टेन्टले आफूले चाहिँ 74 लियो पिक्सल, अनि 10 पिक्सल चाहिँ प्याडिङलाई दियो, 2.6 चाहिँ हाम्रो बोर्डरलाई दियो, अनि मार्जिन चाहिँ हाम्रो 20 चाहिँ कसलाई दियो भन्दाखेरि चाहिँ मार्जिनलाई चाहिँ हामीलाई 20 दियो। कहाँबाट दियो, हाम्रो 100बाटै दियो। सबैले क्यालकुलेट गरौँ कस्तो हुँदो रहेछ, क्यालकुलेटर हेरौँ। अघि हाम्रो 165 आएको थियो भनेपछि अब चाहिँ म हेर्छु 74.6 प्लस 10 प्लस 2.6 प्लस 20। यो चाहिँ अलिक हेर्दा चाहिँ बढी आयो, तर जे होस् यताबाट चाहिँ यसले के गर्यो भन्दाखेरि चाहिँ सो यसले मार्जिन चाहिँ एड गर्दैन, I guess margin चाहिँ एड गर्दैन होला। 74.6 प्लस हाम्रो 10 यताबाट आयो, प्लस अर्को 10 त्यताबाट आयो, प्लस 2.6 प्लस 2.6। सो हाम्रो 100 पिक्सल चाहिँ यहाँबाट आयो। यसले चाहिँ मार्जिन चाहिँ एड नगर्ने रहेछ। यसमा हाम्रो कन्टेन्ट प्लस प्याडिङ प्लस बोर्डरको विड्थ चाहिँ के हो भन्दाखेरि हाम्रो टोटल यो बक्सको चाहिँ विड्थ हो। सो के हाम्रो बोर्डर बक्सले चाहिँ के गर्यो भन्दाखेरि यो हाम्रो बक्स साइजिङ बोर्डर बक्सले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले के गर्यो भन्दाखेरि हाम्रो 100 पिक्सल जो हाम्रो विड्थको 100 पिक्सल थियो नि त्यो चाहिँ के गर्यो अब प्याडिङ र हाम्रो बोर्डरलाई चाहिँ अलग यिनीहरूलाई बराबर चाहिँ बाँडिदियो। आफूले 74 लग्यो अनि प्याडिङलाई 10 पिक्सल चाहिएको थियो भने चाहिँ हाम्रो 100बाट 74 I mean 100बाट चाहिँ हाम्रो 10 यहाँबाट माइनस गरेर त्यसपछि हाम्रो 2.6 माइनस गरेर जति बच्छ त्यसले चाहिँ हाम्रो प्याडिङले चाहिँ लग्यो। ओके, यो चाहिँ हाम्रो बक्स साइजिङ बोर्डर बक्सको चाहिँ काम यो छ। सो यो चाहिँ अलिक बुझिराख्नुपर्ने कुराहरू चाहिँ है, नत्र योभन्दा अगाडि के थियो भन्दाखेरि हामीले कन्टेन्टले हामीले विड्थलाई चाहिँ 100 पिक्सल दिएको बेला के थियो, विड्थले चाहिँ 100 आफैले राख्थ्यो, एक्स्ट्रा 10 पिक्सल चाहिँ यहाँबाट आउँथ्यो, एक्स्ट्रा बोर्डरको चाहिँ अलग्गै त्यसले लिन्थ्यो। त्यही भएर चाहिँ हाम्रो टोटल विड्थ चाहिँ कति भयो, 100 पिक्सल नभएर हाम्रो कति हुन्थ्यो भन्दाखेरि सुरुबाट क्यालकुलेट गरौँ चाहिँ 100मा प्लस 10 लेफ्ट, 10को चाहिँ राइट, प्लस 2.6 प्लस 2.6 गर्दाखेरि एक्चुअल विड्थ आयो हाम्रो 125.2 भन्ने चाहिँ हाम्रो एक्चुअल विड्थ आयो। 25.2 चाहिँ हाम्रो एक्स्ट्रा चाहिँ आयो। यो हाम्रो केले गर्दा आयो भन्दाखेरि प्याडिङ र बोर्डरले गर्दा चाहिँ एक्स्ट्रा आयो। ओके, सो हामीले कुनै बेला हामीले विड्थ चाहिँ हामीले प्याडिङलाई र यो बोर्डरलाई हामीले एड गरेर हाम्रो एक्चुअल विड्थ आओस् भन्न चाहन्छौँ भने चाहिँ त्यसको लागि हामी युज गर्छौँ बक्स साइजिङ बोर्डर बक्स भनेर हामी युज गर्छौँ। यसले के गर्छ भन्दाखेरि यो 100 पिक्सल भनेको टोटल यो बक्सभित्रको सबैलाई हो भनेर चाहिँ यसले भनिदिन्छ। कन्टेन्टलाई पनि हो, हाम्रो मार्जिनलाई पनि हो, हाम्रो यो प्याडिङलाई पनि हो भनेर चाहिँ यसले चाहिँ त्यो बोर्डर बक्सले चाहिँ यो चाहिँ काम गर्छ है त। हामीले बक्स मोडलको बारेमा पनि बुझ्यौँ मजाले। बक्स मोडलमा के के हुँदो रहेछ चारवटा प्रोपर्टी भन्दाखेरि चाहिँ कन्टेन्ट, प्याडिङ, बोर्डर, अर्को भनेको हाम्रो मार्जिन हुँदो रहेछ है त। सो यही अनुसारले चाहिँ हामीले डिफ्रेन्ट वेबसाइटहरू बनाउँदा पर्दाखेरि यसरी चाहिँ हामीले मार्जिनहरू, प्याडिङहरू यसरी चाहिँ हामीले मजाले दिन मिल्छ। अनि बोर्डर बक्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल विथले चाहिँ सबैलाई हामीले बराबर चाहिँ बाँडिदिन्छ। हाम्रो जतिसम्म हाम्रो यो बक्स छ, बक्सभित्रलाई चाहिँ सबैलाई चाहिँ हाम्रो मिलाएर चाहिँ एक्चुअल विथ हाम्रो बोर्डर बक्सले दिने चाहिँ काम गर्छ है त। अब मलाई यो युज गरेर मलाई अब एउटा सानो टास्क गर्छु म, एउटा गराउँछु। जस्तै मलाई युज गरेर मलाई डिफ्रेन्ट मल्टिपल अब दुई तिनवटा मलाई कार्डहरू बनाउनु पऱ्यो भने चाहिँ म कसरी गर्न सक्छु भन्दाखेरि यो चाहिँ म यत्तिकै छोडिदिउँ पहिला, एउटा अर्को बनाउँछु टास्क डट एचटिएमएल लेखेँ मैले, एउटा बोइलर प्लेट गरेँ, यसलाई क्लोज, यसलाई क्लोज, यसलाई सो गरेँ। फर इक्जाम्पल मलाई एउटा कार्ड बनाउनु पऱ्यो। अब यसरी एउटा कार्ड बनाउनु पऱ्यो, त्यो भित्र एउटा फोटोको लागि कार्ड होला अरे, त्यो भित्र एउटा डिप भन्ने होला अरे, अनि त्यो अनुसार चाहिँ मलाई एउटा अर्को कार्ड बनाउनु पऱ्यो अरे। यसरी गरेर यो दुईवटा बिचमा स्पेस हुनु पऱ्यो, अनि सेम कार्डको प्रोपर्टी यसरी आउनु पऱ्यो भनेपछि यो चाहिँ म अब बक्स मोडलको एपलाई मजाले चाहिँ यसरी क्रिएट गर्न चाहिँ सक्छु है त। अब यसलाई क्रिएट गर्नलाई कसरी गर्न सकिन्छ भन्दाखेरि म यसमा आउँछु, एउटा म लेख्छु, मैले हिजो डाइरेक्ट भनेको थिएँ एउटा CSS I mean class use गरेर चाहिँ कसरी डिप चाहिँ क्रिएट गर्छ भन्दाखेरि डट गरेँ मैले बक्स भनेर मैले यसरी लेखेपछि अटोमेटिकली एउटा क्रिएट हुन्छ। यसलाई म डुप्लिकेट गर्छु, तिनवटा डुप्लिकेट गर्छु। सो अब मैले यहाँ के लेखेँ भन्दाखेरि चाहिँ एउटा मैले इनलाइन इन्टरनल CSS use गरेँ स्टाइल भनेर, अनि म कसलाई टार्गेट गर्छु, डट बक्सलाई टार्गेट गर्छु। यसरी गरेर मैले के गरेँ, यसको विड्थ दिन्छु म पहिला। विड्थ दिएँ मैले लाइक 200 पिक्स, I mean 100 पिक्सलको मैले विड्थ दिएँ, त्यही अनुसार मैले हाइट दिएँ, 200 पिक्सलको हाइट दिएँ। हाइट त दिइसक्यो, तर यो सो भएन भने चाहिँ किन भएन, किनकि ब्याकग्राउन्ड कलर केही पनि छैन। सो बिजी कलर म दिन्छु यसलाई, के दिउँ, एक्वा दिउँ, AQUA aqua भनेपछि यसरी चाहिँ हाम्रो आउने भयो। सो यो अलिक बढी नै ठुलो देखियो, हेरौँ के रहेछ रिजन। ओके, 200 पिक्सल बढी देखियो यसलाई, त्यसो भए चाहिँ हामी 100 दिन्छौँ। ल यसरी चाहिँ आयो है त। सो अब हाम्रो के छ भन्दाखेरि अलरेडी नै हाम्रो यसले मार्जिन प्याडिङ भनेको यो हाम्रो सिस्टमले HTML चाहिँ अलरेडी नै हाम्रो बाई डिफल्ट चाहिँ दिन्छ होइन। यसलाई हामीलाई यस्तो यो चाहिएन भनेपछि चाहिँ हामीले यो हटाउन नै मिल्यो। त्यसलाई हटाउनको लागि के गर्छौँ हामी, एउटा युनिभर्सल सेलेक्टर युज गर्छौँ जो हाम्रो स्टार हो। स्टारमा दिएर म के गर्न सक्छु, मार्जिन म गर्छु यसलाई 0, प्याडिङ पनि लाग्यो होला कतै, त्यसलाई भन्छु म प्याडिङ के गर्छु म यसलाई प्याडिङ पनि यसलाई दिन्छु म 0। यो गरेपछि के हुन्छ, हाम्रो एक्स्ट्रा हाम्रो जो थियो हाम्रो स्पेसेसहरू थियो सबै हट्छ है यसरी चाहिँ। ओके, सो डट बक्समा मैले आइएम बक्स भनेर यसरी लेखेको थिएँ मैले। ओके, सो यसरी आइएम बक्स भनेर चाहिँ मैले लेखिदिएँ। अब यसमा चाहिँ म के गर्न सक्छु भन्दाखेरि अर्को चाहिँ ओके, सो यिनीहरू अब चप्केर आइरहन् भनेपछि अब के गर्न सक्छु म, यसलाई ग्याप दिनु पऱ्यो भनेपछि यसमा चाहिँ म अब हाल्न सक्छु मार्जिन। मार्जिन भन्ने कुरा आउँछ, मार्जिनमा हाल्छु कति हाल्छु भनेपछि 10 पिक्सल हाल्यो भने के हुन्छ, चारैतर्फबाट मार्जिन आउँछ, माथिबाट पनि तलबाट पनि दायाँबाट पनि बायाँबाट पनि, यसरी चाहिँ मार्जिन आउने भयो। अब हजुरले त्यो कुरा चाहिँ म एकछिनमा भन्छु एउटा मार्जिन कोल्याप्सको बारेमा चाहिँ, अहिले चाहिँ यत्तिकै हेरौँ। सो मैले यसरी चाहिँ हाल्न मिल्यो। अब यो भित्र मैले प्याडिङ हाल्नु पऱ्यो भने चाहिँ प्याडिङ मैले कसरी गर्छु, प्याडिङ लेख्छु, प्याडिङ मैले भित्रबाट 10 पिक्सल भनेर यसरी चाहिँ प्याडिङ चाहिँ मजाले चाहिँ दिन चाहिँ मिल्यो है त। सो यसरी गरेर हामीले डिफ्रेन्ट टाइपको बक्स बनायो भने त्यसमा भित्र यसरी चाहिँ स्पेसहरू चाहिँ मजाले चाहिँ दिन मिल्छ। अनि अर्को कुरा जस्तै मलाई के लाग्यो भन्दाखेरि यो तिनवटामा चाहिँ अब प्याडिङ, मार्जिन, विथ र हाइट चाहिँ सेम आयो, तर मलाई कलरहरू पनि चेन्ज गर्नु पऱ्यो भने चाहिँ यसमा म मल्टिपल सिएसएसहरू दिन मिल्छ। फर इक्जाम्पल म यसलाई के गर्छु, बक्स 1 भनेर लेख्छु, एउटा अर्को सिएसएस लेख्न पनि मिल्यो। यसलाई लेख्छु म बक्स 2 भन्छु, यसलाई लेख्छु म बक्स 3 भनेर लेखेँ। अब हाम्रो बक्स भन्ने सिएसएसमा के छ भन्दाखेरि अलरेडी नै यो वाला सिएसएस लागेको छ। अब म यो यिनीहरूको फरक फरक जो सिएसएस छ नि यसमा नि म अलग्गै कुनै एउटा स्टाइल दिन चाहन्छु भनेपछि जस्तै म के लेख्छु डट बक्स 1 भनेर मैले लेखेँ भनेपछि यसको म अहिलेको लागि ब्याकग्राउन्ड कलर हटाइदिएँ। सो राखि नै राखौँ के छ र, म बक्स 1 चाहिँ लेख्दैन, बक्स 2बाट लेखौँ, बक्स 1लाई चाहिँ यो नै मिलाउँछ है।
सो मैले के भने बक्स टूलाई चाहिँ मलाई अलग्गै कलर मिलोस् भने चाहिँ मैले के गर्न सक्छु, बिजी कलर म लेख्न सक्छु। यसमा के लेख्न सक्छु, ग्रिन भनेर मैले लेखेँ भने यसरी चाहिँ यसलाई ग्रिन कलर चाहिँ मिल्छ। डट बक्सबाट के मिलिरह भन्दाखेरि डट बक्सबाट यसलाई के मिलिरह, मार्जिन, प्याडिङ अनि अर्को भनेको हाइट र विड्थ मिलिरह। अनि अर्को डट बक्स टू भन्ने एउटा अर्को सिएसएस एउटा अर्को क्लासबाट चाहिँ के मिलिरह भन्दाखेरि यसलाई ब्याकग्राउन्ड कलर भन्दाखेरि छुट्टै चाहिँ मिल्छ। हामीले यसरी नै अब के गर्न सक्छौँ, डिफ्रेन्ट टाइप्स अफ क्लासहरू पनि यसमा एड गर्न सक्छौँ। क्लास एड गर्नलाई के गर्नु पऱ्यो, स्पेस दिएर चाहिँ नयाँ बक्स 3 बक्स 4 यसरी चाहिँ हामीले नाम चाहिँ दिन मिल्छ है त। सो भन्नुको मतलब एउटा एलिमेन्टले चाहिँ हामीले डिफ्रेन्ट या मल्टिपल हामीले सिएसएस प्रोपर्टी पनि यसरी चाहिँ दिन चाहिँ मिल्छ। अब बक्स थ्रीलाई मैले के गर्न सक्छु, डट बक्स थ्री गरेर यसलाई नै म बिजी कलर दिन सक्छु, म रेड भनेर दिएँ भने यसरी चाहिँ चेन्ज हुन्छ है। ओके, सो यो चाहिँ हाम्रो भयो बक्स मोडलको चाहिँ मार्जिन, प्याडिङ र हाम्रो एउटा छुट्टै रहेछ बोर्डर भन्ने। बोर्डर एड गर्नले के गर्ने, पहिला चाहिँ मोटाइ हामीले कति दिनु पऱ्यो, विड्थ 2 दिएँ मैले, पिक्सलमा लेख्नुपर्छ 2 पिक्सल। कस्तो दिने, सलिड दिने, सलिड दिने, कस्तो दिने, ब्ल्याक भनेर अटोमेटिकली ब्ल्याकै हुन्छ हाम्रो, नलेखे हुन्छ, अब लेख्यो भने फरक चाहिँ परेन है त। यसरी चाहिँ हामीले बोर्डर सर्डर हामीले फेरि चाहिँ दिन चाहिँ मिल्छ एउटा। सो अनि हजुरले एउटा चिज एउटा के चाहिँ एउटा नोटिस गर्नुभयो होला कि गर्नु भएन कि गर्नुभयो, त्यो चाहिँ अब बेग्लै कुरा हो। सो यसमा एउटा चिज चाहिँ के नोटिस गर्नु सक्नुहुन्छ भन्दाखेरि मैले जस्तै के दिएँ, मार्जिन 10 पिक्सल दिएँ है त। यो चाहिँ ध्यान दिएर सुन्नु है एकचोटि, मार्जिन कोल्याप्सको बारेमा यो चाहिँ मार्जिन मैले 10 पिक्सल दिएँ भनेपछि यसले माथिबाट पनि 10 पिक्सल दिन्छ, तलबाट पनि 10 पिक्सल दिन्छ, योसम्म ठिक छ होइन, सो योसम्म ठिक छ। अब सेकेन्ड बक्सले नि के गर्छ, माथिबाट पनि 10 पिक्सल लिन्छ, तलबाट पनि 10 पिक्सल लिन्छ। तर यसमा के हुनुपर्ने भन्दाखेरि चाहिँ यसको 10 पिक्सल र यसको 10 पिक्सल गरेर टोटल चाहिँ 20 पिक्सल जस्तो हुनुपर्ने हो। जस्तै मानिलियो यो बक्स चाहिँ यहाँबाट स्टार्ट हुनुपर्ने हो नि, खासमा चाहिँ यहाँबाट चाहिँ यस्तो स्टार्ट हुनुपर्ने हो, अनि यो बक्स चाहिँ यहाँबाट स्टार्ट हुनुपर्ने हो। यो एउटा क्वेसन चाहिँ आयो कि आएन है हजुरकोमा यस्तो चाहिँ। सो भन्नुको मतलब के थियो, माथिबाट नि यसले 10 पाइरहेछ, तलबाट नि यसले 10 पाइरहेछ, यो त्यसको भइहाल्यो। अब यो सेकेन्ड बक्सले के छ, माथिबाट नि यसले 10 पाउनुपर्ने, तलबाट नि 10 पाउनुपर्ने। ओभरअल भन्नुपर्दा यो दुईटाको ग्याप कति हुनुपर्थ्यो भन्दाखेरि 20 पिक्सलको एउटा ग्याप चाहिँ हुनुपर्थ्यो होइन। तर यसमा के भयो, भएन। यस्तो किन भएन भन्दाखेरि अब यो बुझ्नुभयो कि नै हजुरले, नत्र म एउटा पिक्चरबाट बुझाएँ यसलाई एकछिन है। सो म के गर्छु, एउटा पिक्चर खोज्छु, मार्जिन कोल्याप्स भन्ने एउटा राम्रो कुनै छ यसमा, राम्रो राम्रो मार्जिन कोल्याप्सको आएछ त। ल यो नै हेरौँ त एउटा। ओके, सो हजुरले देख्न सक्नुहुन्छ यसमा के भयो भन्दाखेरि चाहिँ, ल यसमा के भयो भन्दाखेरि चाहिँ माथिको ल 30 पिक्सल छ, तलको 20 पिक्सल छ। अब यो दुईवटा जोडेर चाहिँ 50 पिक्सल हो, यस्तो यस्तो चाहिँ हुनुपर्ने थियो होइन, सो यस्तो चाहिँ हुनुपर्ने थियो, माथिकोले 30 तलकोले 20 गरेर यतिको चाहिँ ग्याप आउनुपर्ने थियो। तर के भयो भन्दाखेरि चाहिँ यसले 30 मात्र लियो अरे क्या, यसरी 30 मात्र लियो, माथि मात्र लियो। सो यसलाई भन्छ हामी मार्जिन कोल्याप्स। हाम्रो बक्स मोडलले चाहिँ हाम्रो अटोमेटिकली मार्जिन कोल्याप्सको यस्तो दिन्छ। अब यस्तो गर्दैन कि तलको हामीले 20 दियौँ, यसलाई 20 पिक्सल दिएको थियौँ, यसलाई चाहिँ 30 पिक्सल दिएको थियौँ भनेपछि दुइटाको मिलाएर हामीले 50 पिक्सलको यस्तो मोटो हुन्छ नि, त्यतिको ग्याप चाहिँ हामीले दिँदैन, यसलाई चाहिँ हामीले कोल्याप्स गरिदिन्छ। सो यो चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब अटोमेटिकली हाम्रो यसैको चाहिँ बक्स मोडलको चाहिँ यसको हाम्रो करामत हो, मतलब यसको प्रोपर्टी एउटा भयो। हाम्रो यसको माथिको 20 र तलको 20 मिक्स गरेर 40 पिक्सल यसले दिँदैन। यसले कुन दिन्छ भन्दाखेरि चाहिँ दुईवटा मध्येको जुन चाहिँ अब ठुलो चाहिँ अब जसको चाहिँ बढी मार्जिन छ त्यसलाई चाहिँ हामीले लिने गर्छ। फर इक्जाम्पल जस्तै मैले बक्स टूको मैले के गरेँ भन्दाखेरि मार्जिन मैले दिएँ 50 पिक्सल मैले दिएँ भनेपछि अलिक बढी नै भयो, म यसको टपमा चाहिँ दिन्छु है। सो टपको 50 पिक्सल, अरूमा 0 पिक्सल, अरूमा 0 पिक्सल, अरूमा 0 पिक्सल मैले यो गरेँ। यसरी चाहिँ यो पनि भएन, अलिकति कति भयो चाँडो भयो। यसलाई चाहिँ म बक्स वानै लेख्छु ल, बक्स वान भनेर लेखेँ मैले। यसको मार्जिन मैले हटाइदिन्छु अहिलेको लागि। डट बक्समा को मार्जिन होस् कति होस् 10 पिक्सल सबै ठाउँबाट। त्यसपछि डट बक्सको कति होस् मार्जिन, यसको मार्जिन होस् टपबाट हाम्रो होस् यसको 30 पिक्सल होस्, अरूबाट चाहिँ 0 पिक्सल होस्, अरूबाट 0 पिक्सल होस्, अरूबाट 0 पिक्सल होस्। अब फर इक्जाम्पल मैले यसको मार्जिन टप मार्जिन मैले के 10% दिएँ भने चाहिँ हाम्रो के गर्छ भन्दाखेरि माथिको नि 10% तलको नि 10% होइन। अब सो दुईटामा चाहिँ हाम्रो को ठुलो छ भन्दाखेरि दुइटै सेम छ भनेपछि यसले के गर्छ, एउटा मात्र भ्यालु दिन्छ, 10 भनेर दिन्छ। सो 10 भने हाम्रो यहाँ कोल्याप्स गरेर 10 मात्र आयो। फर इक्जाम्पल मैले एउटाको भ्यालु चाहिँ म 30 दिएँ भने चाहिँ अब चाहिँ के गर्छ भन्दाखेरि यो दुईटा मध्ये जुन चाहिँ ठुलो छ त्यसको भ्यालु चाहिँ लिने भयो। जस्तै यसमा चाहिँ 30 चाहिँ ठुलो छ भने चाहिँ अब यसमा के हुन्छ, ग्याप 30कै हुन्छ। अब यसमा मैले हाम्रो 100 मैले लेखेँ भने अब के हुन्छ, जुन चाहिँ ठुलो छ 100 भन्ने ठुलो छ, अब त्यही भएर चाहिँ ग्यापको कुनको आयो हाम्रो 100को चाहिँ हाम्रो यसमा ग्याप आयो है त। सो दुइटैको चाहिँ आउँदैन, जुन चाहिँ ठुलो छ हाम्रो कम्पेयर गरेर जुन ठुलो छ त्यसको चाहिँ हाम्रो मार्जिन चाहिँ यसले अप्लाई गर्छ है त। यो भनेको चाहिँ हाम्रो मार्जिन कोल्याप्सको चाहिँ एउटा पार्ट भयो है त। अब यो नसोच्नु कि अब मैले माथि पनि 10 दिएँ, मैले तल पनि 10 दिएँ, दुइटैको मिक्स गरेर 20 आउनु पर्ने, यो किन आएन भन्दाखेरि यो चाहिँ हाम्रो भयो मार्जिन कोल्याप्सको चाहिँ हाम्रो प्रोपर्टीले गर्दा चाहिँ आएन है त। यो हाम्रो बक्स मोडलको चाहिँ लगभग यति नै छ हाम्रो अहिले चाहिँ। सो अब एउटा सानो टास्क गर्नु त हजुरले कस्तो गर्नुहोस् भन्दाखेरि चाहिँ ओके ल यो नै छ हाम्रो के छ यो। ओके जस्तै हाम्रो एउटा डिप बनाउनुहोस्, त्योभित्र चाहिँ हाम्रो तिनवटा कन्टेन्ट चाहिँ राख्नुहोस्, यसरी चाहिँ यसरी चाहिँ राख्नुहोस्। अनि के गर्नुहोस् भन्दाखेरि एउटा डिप भयो, त्योभित्र चाहिँ हाम्रो यसरी नै बक्स जस्तै अहिले तिनवटा कन्टेन्ट भयो, त्योभित्र हाम्रो प्याडिङ दिनु, यसरी चाहिँ मार्जिन एउटा दिनुहोस् होइन, मार्जिनहरू दिएर यसरी स्पेस बनाउनुहोस्। अर्को भनेको भित्र एउटा कुनै कन्टेन्ट लेख्नु, कन्टेन्ट लेखेर चाहिँ त्यसलाई पनि कुनै न कुनै एउटा प्याडिङ दिएर लेख्नुहोस्। अनि हाम्रो यो बोर्डरहरू चाहिँ एउटा सानो एउटा बोर्डर दिनुहोस्, त्यसपछि यसलाई सेम कन्ट्रोल एउटा डुप्लिकेट गरेर म कहाँ लाग्छु यसलाई, यसरी नै हाम्रो डबल चाहिँ अर्को यसरी पनि बनाउनुहोस्, कन्ट्रोल डी गरेर सेम। यो चाहिँ हाम्रो दुईवटा चाहिँ यसरी ट्राई गर्नुहोस् त बनाएर अहिलेको अहिले यसरी गरेँ मैले। अनि अब यो दुइटाको बिचमा पनि के हुनु पऱ्यो, मार्जिन हुनु पऱ्यो। अनि हाम्रो भित्रपट्टि यसलाई चाहिँ प्याडिङ मिल्नु पऱ्यो है त, यो बक्सको भित्रपट्टि यसरी प्याडिङ मिल्नु पऱ्यो। त्यसपछि त्यो भित्र अझै सानो बक्स आउँछ, त्यो बक्स पनि अलग्गै प्याडिङ हुनु पऱ्यो, यो भित्र टेक्स्ट पनि हुनु पऱ्यो, I'm text भनेर यसरी हुनु पऱ्यो। अनि यसलाई चाहिँ सेन्टरमै राख्नुहोस् हजुरले, यसरी सेन्टरमा राख्नुहोस्। यसरी हाम्रो दुइटा एउटा बनाउनुहोस्, बनाएर अहिले चाहिँ ट्राई गर्नु है यो दुइटा चाहिँ यसरी चाहिँ। टास्क के हो भन्दाखेरि चाहिँ दुईवटा बक्स बनाउनुहोस्, त्यो दुईवटा बक्सको चाहिँ ग्याप के राख्नु भन्दाखेरि अब यो अहिले साइडमा चाहिँ नहोला होइन, यो चाहिँ अहिले तल नै आउँछ। यसलाई मैले सिलेक्ट गरेँ, सो चाहिँ तल नै आउँछ किन भन्दाखेरि हामीले फ्लेक्स चाहिँ युज गरेको छैनौँ, यसरी तल आउँछ होला। सो यसो तल चाहिँ के गर्ने, दुईवटा बिचमा चाहिँ मार्जिन ग्याप दिने, अनि एउटा बक्सको चाहिँ भित्र चाहिँ प्याडिङ दिने, कति दिनुहुन्छ अब हजुरको हिसाबले मेन्टेन गरेर दिनुहोस्। त्यसपछि तिनवटा अब सानो सानो तिनवटा बक्स बनाउनुहोस्, त्यो तिनवटा बक्सको पनि बोर्डर हुनु पऱ्यो। अनि यो जो छ नि साइडको हाम्रो यो हो, यसको पनि हामीले के गर्थ्यौँ हामीले बोर्डर रेडियस भन्ने हामीले अस्ति ट्राई गर्थ्यौँ, अझ एकचोटि म हेरिदिन्छु ल बोर्डर रेडियसको बारेमा। सो बोर्डर रेडियस भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो बोर्डरको चाहिँ रेडियस छ नि, यो रेडियस हाम्रो बोर्डरको चाहिँ यसलाई कति यहाँबाट हेरौँ ल, बोर्डर रेडियस भन्ने चाहिँ हाम्रो बोर्डर रेडियसले के गर्छ भन्दाखेरि जति जति हामीले यसको नम्बर बढाउँदै गयो त्यति त्यति यसको कुना जो हुन्छ नि, कुना चाहिँ चुच्चोबाट चाहिँ के हुन्छ गोलो गोलो हुँदै जान्छ यसरी। अब जस्तै मलाई 50 पिक्सल दियो भने के हुन्छ, 50% दियो भने के हुन्छ, सिधै हाम्रो सर्कल बन्छ यो। हो बोर्डर रेडियसले के काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो बोर्डरहरूलाई चाहिँ सर्कलतिर लग्ने चाहिँ काम गर्छ। 20 पिक्सल गरेपछि यसरी हुन्छ। यसको पनि अब त्यही हो कुरा, जस्तै हामीले मार्जिन प्याडिङमा गर्थ्यौँ नि चारवटा टर्म दिएको थियौँ नि, यसमा पनि त्यही गर्न मिल्छ। 10 पिक्सल 10 पिक्सल गरेँ मैले, यसको 5 पिक्सल गरेपछि सो अलग अलग ठाउँबाट चाहिँ यसको हामीले बोर्डरहरू चाहिँ घटाउने बढाउने, जस्तै माने यहाँबाट यसरी भयो, डाउनबाट चाहिँ मैले यसरी गरेँ। यसरी के गर्न मिल्छ भन्दाखेरि चाहिँ डबल पिक्सल भयो, सरी ओके, के भयो भन्दाखेरि चाहिँ टपबाट र हाम्रो I mean top भनेको यो साइड, यो साइडको र हाम्रो यो साइडको चाहिँ 50-50 पिक्सल भयो, यो साइडको र हाम्रो यो साइडको चाहिँ 5 पिक्सल भयो। यसरी चाहिँ हामीले गर्न चाहिँ मिल्छ। अब यसलाई एउटा लिपको सेपमा नै बनाउन मिल्छ, जसरी गर्नुहुन्छ हजुरको स्टाइलले। हो यो चाहिँ हाम्रो बोर्डर रेडियसको चाहिँ कन्सेप्ट हो। बोर्डर रेडियसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो लगभग चुच्चो जो थियो हाम्रो त्यसलाई चाहिँ सर्कल सर्कलतिर अलिअलि चाहिँ बिस्तारै बिस्तारै गर्दा चाहिँ हामीले लगाउने ट्राई गर्छ है त। सो अब मलाई यसलाई राम्रोवाला बोर्डर रेडियस दिनु पऱ्यो भने चाहिँ म 10 पिक्सल दिन्छु, यो पनि इनफ हुन्छ हाम्रो। यसरी चाहिँ आयो। अब अझै बढी दिनु पऱ्यो भने चाहिँ म के गर्छु, 30 पिक्सल दिन्छु, यसरी चाहिँ आउँछ। सो यो हिसाबले अहिलेको यो ड्रइङले के गर्नु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ यो बोर्डर रेडियस एउटा यो बनाउनुहोस्, एउटा डिप, त्यसको एउटा हाइट एउटा वेट, सर्टेन हाइट र सर्टेन वेट दिनुहोस्। त्यसपछि बोर्डर रेडियसलाई अलिकति यसलाई कति पिक्सल दिनुहुन्छ हजुरको हिसाबले दिनुहोस्। अनि भित्र हाम्रो प्याडिङ आउँछ, प्याडिङ पछि हाम्रो तिनवटा बक्स आउँछ, तिनवटा बक्समा हामीले केही लेखेको हुन्छ, त्यो बक्सको भित्र पनि प्याडिङ टाइपको आउँछ। अनि हरेक बक्समा चाहिँ हामीले मार्जिनलाई छुट्याएको हुन्छ यसरी चाहिँ। ल यो टास्क चाहिँ हजुरले गर्नुहोस्। टास्क बुझ्नु भएन भने चाहिँ अझै भन्नु होला, म रिपिट गरिदिन्छु है। सो एउटा बक्स क्रिएट गरेँ, त्यसपछि चाहिँ हाम्रो भित्र तिनवटा बक्स चाहिएको हुन्छ, त्यसपछि तिनवटा बक्स क्रिएट गरेँ। अब सिम्पल के होइन, अब स्टाइल मात्र हाल्ने काम हो। स्टाइल मैले हालेँ, यसमा के छ, डट बक्समा के हाल्नु पऱ्यो, डट बक्समा के हाल्नु पऱ्यो, पहिला ब्याकग्राउन्ड कलर एउटा दिइदिउँ। ब्याकग्राउन्ड कलर मैले ग्रे दिएँ। यसको विड्थ दिन्छु म 100 पिक्सल भन्ने दिएँ ल विड्थ अहिलेको लागि। यसको हाइट दिन्छु म 200 पिक्सल भन्ने दिएँ। यसको बोर्डर रेडियस जो चाहिँ हुन्छ हाम्रो 20 पिक्सल भनेर यसरी चाहिँ दिएँ है। त्यसो देखिनको लागि एउटा आयो। अब यो अनुसार म विड्थ चाहिँ अब 200 दिएँ, यसरी चाहिँ ठुलो भयो। हाइटलाई चाहिँ म 300 गरेँ भने त्यो अनुसार चाहिँ यसरी चाहिँ ठुलो हुन्छ है। सो बाई डिफल्ट चाहिँ हाम्रो के आएको छ, बाहिरतिर मार्जिन भन्ने आएको छ। यसलाई हटाउनलाई के गर्ने, एउटा हामी दिन्छौँ युनिभर्सल सेलेक्टर लिन्छौँ। यसको अब एउटा सर्टकट ट्रिक छ, जस्तै हामीले मार्जिन भनेर MARGIN यसरी भनेर पुरा लेख्नुभन्दा पनि हामीलाई के छ ट्रिक भन्दाखेरि M0 गरेपछि हाम्रो अटोमेटिकली यसरी इन्ट्रान्स आउँछ। त्यसै अनुसार P0 गऱ्यो भने यो चाहिँ हाम्रो सर्टकट ट्रिक भयो। यसरी चाहिँ हाम्रो मार्जिन प्याडिङ चाहिँ 0 भयो है त। सो अब एउटा यस्तो भयो। त्यसपछि अहिलेको लागि म यसलाई हटाइदिएँ। ब्याकग्राउन्ड कलर जस्ट म के राख्छु, ब्याकग्राउन्ड कलरको साटो भनेपछि बोर्डर भन्ने चिज राख्छु, जो हुन्छ हाम्रो 2 पिक्सल सलिड, ओके ब्ल्याक ठिक छ ल, ब्ल्याक नै ठिक छ ल, यसरी राख्यौँ है त। अब के चाहियो भन्दाखेरि मलाई बाहिरतिर यसको चाहिँ मार्जिन चाहियो। सो म यसलाई नदिएर म केलाई दिन्छु भन्दाखेरि म दिन्छु यसको बडी ट्यागलाई दिन्छु, म बडीलाई के दिन्छु, मार्जिन दिन सक्छु म यसलाई 10 पिक्सल भनेपछि सबैले चाहिँ हाम्रो मार्जिन चाहिँ यसरी चाहिँ मिल्छ है त। सो अब यो भित्र के चाहियो मलाई, स्मल स्मल बक्सेसहरू चाहियो। त्यसको लागि तल आउँछु, डट बक्सभित्रको हामीलाई स्मल बक्सले हामीले एक्सेस गर्नु पर्यो, स्मल होइन डट स्मल, डट किनकि क्लास हो यो, स्मल ड्यास बक्स है त। सो क्लासको नाम पछि के छ भन्दाखेरि चाहिँ अब एउटा कुनै मिनिङ हुनु पऱ्यो, त्यो क्लासको नाम पनि त्यही अनुसार चाहिँ लेख्नु होला। जस्तै यो बक्स हो भने चाहिँ बक्स जस्तै लेख्ने, अब स्मल बक्स भने चाहिँ त्यो भित्र पऱ्यो भनेर एउटा सर्टेन मिनिङ दिएछ नि त, त्यो अनुसार चाहिँ आफूले अब के काम लाग्छ। म त पछितिर के हुन्छ भन्दाखेरि ठुलो प्रोजेक्ट बनाउँदाखेरि चाहिँ अब हामीलाई मल्टिपल क्लासेसहरू हुन्छ, सो त्यो क्लासले कुन काम गर्छ भन्ने थाहा हुँदैन, त्यही अनुसार चाहिँ हामीले नाम स्पेसिफाई गरेर चाहिँ दिनु होला है। अहिले चाहिँ सानो भएर चाहिँ मतलब खासै हुँदैन, त्यही पनि दिइराख्नुहोस्। सो स्मल बक्समा चाहिँ हामी के गर्छौँ, यसको विड्थ दिन्छौँ हामी, जस्तै कति दिन्छौँ, 100 पिक्सल दिए, हाइट दिन्छौँ हामी 100 पिक्सल दिन्छौँ। त्यही अनुसार यसको बोर्डर भन्ने प्रजाति दिन्छौँ, बोर्डर चाहिँ कति हुन्छ 2 पिक्सल सलिड ग्रिन भनेर दिए भनेपछि के हुन्छ, यसरी चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो आउँछ है त। सो अनि अर्को के छ भन्दाखेरि हामीले स्मल बक्समा के दिन सक्छौँ, मार्जिन हामीले कति दिन सक्छौँ, MARGIN margin कति दिन सक्छौँ हामीले 5 पिक्सल दियो भने के हुन्छ, यसलाई चाहिँ काटिदिउँ एकछिन। स्मल बक्समा मार्जिन 20 पिक्सल आएपछि हाम्रो यसरी चाहिँ आउँछ। 20बाट नै म 5 गराउँछु, 5 गरायो भने अलिकति यसरी स्पेस चाहिँ आउँछ है। सो यो बक्सको साइज सानो भयो भने चाहिँ हामी पार्दैनौँ ठुलो, यसलाई 500 पिक्सल लिएर अलिकति ठुलो चाहिँ भयो। अब यसको पनि हामीले बोर्डर रेडियस चुच्चो छ अलिकति, बोर्डर रेडियस के गर्नु पऱ्यो हामीले गोलो टाइपको गर्नु पऱ्यो भने चाहिँ 30 पिक्सल म यसलाई दिन्छु। यसले चाहिँ अलिकति यस्तो गोलो टाइपको चाहिँ बोर्डर रेडियस बनाइदिन्छ। यो बढी भयो भने चाहिँ 20 हानिदिन्छु म, यसरी चाहिँ भयो है त। सो विड्थ पनि अब त्यही अनुसार अब मेन्टेन गर्न सक्नुहुन्छ, 200 लेखेर यसरी बढी लाग्यो भने हामीले 180 गर्छौँ। सो सबैमा चाहिँ यसरी चाहिँ हाम्रो लाग्यो भयो। यसलाई चाहिँ म गरेँ 400, अलिकति बेला बेला यो पनि के हुँदो रहेछ है। ल यसरी चाहिँ आयो। अब यो भित्र हामीले कन्टेन्टहरू दिन सक्छौँ। आइएम म सबैलाई एकैसाथ दिन्छु भने चाहिँ अल्ट थिचेर कन्ट्रोल थिचेर यसरी तल डाउन सिफ्ट गरेपछि सबैले आउँछ। I'm box inside main box भनेर मैले राखेँ, यसरी कन्टेन्ट आयो। अब यो कन्टेन्टमा नि हामीले प्याडिङ चाहियो भने चाहिँ के गर्न मिल्यो भनेको यसमा भित्र गएर प्याडिङ हामीले दिन सक्छौँ। 10 पिक्सल दियो भने के हुन्छ भन्दाखेरि यसरी भित्र प्याडिङ आउँछ, तर यसको विड्थ बढ्यो भने चाहिँ यसलाई हामी अझै 150 गरेर घटाइदिन्छौँ। सो यो चाहिँ कुरा रहेको छ। त्यही अनुसार चाहिँ अब हामीले अर्को बक्स पनि चाहियो भने चाहिँ के गर्न सक्छौँ, सो यसपालि फर्मेटिङ मिलेन भने फर्मेट डकुमेन्ट गर्ने, अनि त्यसपछि हामीले यसलाई गएर अल्टसँग सिफ्ट गरेर तल ताएपछि हाम्रो नेक्स्ट बक्स पनि तल यसरी चाहिँ रेडी हुन्छ है त। सो अब चाहिएको स्टाइलहरू चाहिँ हजुरले मजाले चाहिँ दिन सक्नुहुन्छ। यसलाई अर्को प्रोपर्टी दिएर जस्तै यसलाई म दिन्छु बक्स 2 भनेर दियो भने यसमा मैले अब अरू अरू सिएसएसहरू पनि इम्प्लिमेन्ट चाहिँ गर्न मिल्यो, इन्क्लुडिङ हाम्रो पहिलाकै स्टाइलहरू लगाएर। जस्तै म यसलाई दिन सक्छु, के दिन सक्छु अब भनेपछि दिने लायक कति केही छैन, सब ठिक छ। म यसलाई मार्जिन दिन सक्छु। मार्जिन अब हजुरले अघि जस्तै हामीले मार्जिन दिएको थियौँ नि, जस्तै यहाँ 10 20 गरेर यसरी अलग अलग दिएको थियौँ नि, अब नाम पनि छुट्याएर दिन सक्नुहुन्छ। जस्तै मलाई टपमा मार्जिन चाहियो भनेपछि मार्जिन ड्यास टप गरेर मैले यसरी चाहिँ 20 पिक्सलको मार्जिन यसरी चाहिँ दिन सक्छु है त। सो टप मात्र भन्ने छ, लेफ्ट भन्ने छ, राइट भन्ने छ। सो डिफ्रेन्ट टाइपको चाहिँ हाम्रो मार्जिनको चाहिँ लेफ्ट बटन राइट भन्ने यसरी चाहिँ छ। यसरी चाहिँ हजुरले स्पेसिफाई गरेर आफैले पनि कुन ठाउँको चाहियो भनेर दिन चाहिँ मिल्छ है त। सो टास्क चाहिँ थियो हाम्रो, यसरी चाहिँ गर्नुपर्ने थियो। ल यहाँसम्म चाहिँ हाम्रो टास्क चाहिँ कम्प्लिट भयो है त। ओके, हाम्रो टास्क चाहिँ यसको चाहिँ कम्प्लिट भयो।